सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा सञ्चालन हुन सकेन। अरबौं लगानी गरेका होटल व्यवसायीहरू चरम निराशामा। कर्णाली प्रदेश सरकारले राउटे समुदायको व्यवस्थापनका लागि राउटे करिडोर बनाउँदै आवास, शिक्षा, स्वास्थ्य र सुरक्षा लगायतको सेवा दिने उद्देश्य। सुदूरपश्चिममा गत आर्थिक वर्षमा 1203 सवारी दुर्घटनामा 192 जनाको मृत्यु, मादक पदार्थ सेवन दुर्घटनाको प्रमुख कारण बन्दै। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच आज उच्चस्तरीय वार्ता, युद्ध विराम र शान्ति सम्झौताबारे महत्त्वपूर्ण निर्णय हुने अपेक्षा। र टप एन्ड T20 श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार, मेलबर्न स्टार्स 31 रनले विजयी, नेपालले भोलि होबर्ट हुरिकेन्ससँग खेल्ने। समाचार अब विस्तारमा। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपले सञ्चालन हुन नसक्दा व्यवसायीहरूमा चरम निराशा छाएको छ। व्यवसायीहरूले पटक पटक विमानस्थल नियमित रूपमा सञ्चालनका लागि सरकारसँग आग्रह गरेका छन्, तर विमानस्थलमा चहल पहलको सङ्केत नदेखिएपछि व्यवसायीमा चरम निराशा देखिएको हो।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 5 महिनादेखि अन्तर्राष्ट्रिय उडानविहीन बनेको छ। अरबौं लगानी भएको विमानस्थलबाट लामो समयसम्म अन्तर्राष्ट्रिय उडान नहुँदा पर्यटन व्यवसायसँगै यस क्षेत्रका होटल व्यवसायी तथा स्थानीय बासिन्दामा निराशा छाएको छ। 2081 वैशाखदेखि कुनै पनि अन्तर्राष्ट्रिय उडान नभएको विमानस्थल प्रशासनले जनाएको छ। गत वर्षको माघदेखि चैतसम्म 3 महिना भने अन्तर्राष्ट्रिय उडान सन्तोषजनक रूपमा भएको थियो। उक्त अवधिमा 299 अन्तर्राष्ट्रिय उडान भएका थिए भने 15,148 यात्रुले विमानस्थल प्रयोग गरेका थिए। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मत भइरहेकाले नेपाल Airlines, Jazeera Airlines, Fly Dubai र थाई एयर एसियाले भैरहवाबाट अन्तर्राष्ट्रिय उडान गरेका थिए। जाडो मौसममा भिजिबिलिटीको समस्या देखाउँदै विदेशी एयरलाइन्सहरूले अन्तर्राष्ट्रिय उडान स्थगित गरेका थिए। चैत 16 देखि भैरहवाबाट पुनः उडान बन्द भएको हो। उद्घाटन भएको 3 वर्ष पुरा भइसक्दा पनि विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त नभएपछि व्यवसायीहरूमा सङ्कटको अवस्था आएको उद्योगी राजेश कुमार अग्रवालले जानकारी दिनुभयो।
अब यो सरकारले यो पब्लिककै ट्याक्स, हामी ट्याक्स पेयरकै पैसा हो जुन यो 25-30 अरब रुपियाँ ऋण लिएको छ, अथवा हामीमाथि नै यो फर्केर आउने यसको बोझ पनि, र यो एयरपोर्ट नचल्ने त सवालै छैन। यो यत्रो राम्रो इन्फ्रास्ट्रक्चर बनेको छ, यो गभर्मेन्टको अथवा सरकारमा भएका मान्छेहरूको उहाँहरूको will power नभएर यो नचल्या हो।
विमानस्थल नियमित रूपमा सञ्चालन नभएपछि सरकारले विभिन्न विकल्प सोचिरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँले नागरिक उड्डयन मन्त्रालय सहित सबैले विमानस्थल सञ्चालनका लागि पहल थाल्नुपर्नेमा जोड दिनुभयो।
आकर्षित हुन्छ, उद्योग मन्त्रालय आकर्षित हुन्छ, अर्थ मन्त्रालय आकर्षित हुन्छ, यसमा अध्यागमन गृह मन्त्रालय आकर्षित हुन्छ, यसमा परराष्ट्र मन्त्रालय भिसा सेन्टरका कारणले परराष्ट्र मन्त्रालय आकर्षित हुन्छ। हामी सबै आकर्षित हुन्छौँ भनेर एउटा एकीकृत कार्ययोजना प्रस्तुत गरेको।
सरकारले सबै संयन्त्र प्रयोग गरेरै भए पनि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नुपर्दछ, जसले नागरिक स्तरदेखि पर्यटन क्षेत्रमा देखिएको निराशालाई आशामा बदल्न सकोस्। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, रूपन्देही।
विमानस्थल नियमित रूपमा सञ्चालन हुन नसक्दा त्यस क्षेत्रका होटल व्यवसायीहरू मर्कामा परेका छन्। विमानस्थल यथाशीघ्र सञ्चालन गर्न के गर्नु पर्ला भनेर आज हामीले रूपन्देहीका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सरकारले पटक पटक मन्त्री परिषदको बैठकले चाहिँ निर्णय गरेका कुराहरू ती लागू नहुँदाखेरि हामी चाहिँ अलिकति सशङ्कित छौँ र यद्यपि अबको पाटो भनेको नेपाल सरकारले यो अन्तर्राष्ट्रिय विमानस्थललाई कसरी चाहिँ सुचारू गर्ने भन्ने कुराहरूमा सरकारले एउटा दह्रो चाहिँ रोड म्याप चाहिँ।
बर्बाद भइसक्यो। त्यसकारण त्योभन्दा अगाडि यो सङ्घर्ष समिति अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू 31 गते, 29 31 गते इन्डिया जाँदै हुनुहुन्छ र यो विषयमा उहाँले भारतसँग एउटा कूटनीतिक तरिकाले कुरा गरेर यो एयरपोर्टलाई चलाउनलाई कसरी चलाउने, जुन इन्डियाले रोकेको भन्ने जुन कुराहरू आइरहेको छ।
यो विमान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा हामीहरूले धेरै कार्यक्रमहरू गऱ्यौँ। त्यो चाहे दबावका कार्यक्रम, चाहे अन्तर्क्रिया, जुनसुकै। हाम्रो भनाइ मात्र के छ भने यो विमानस्थल जसरी पनि सरकारले चलाउन पर्यो भन्ने हाम्रो चाहिँ माग हो।
यो चलाउनलाई सर्वप्रथम सरकारले के गर्नु पर्यो भने फुल फेजमा श्रम यहाँ राख्नु पर्यो। यो यहाँ हुँदैन, यो काठमाडौँ हुन्छ, यो यहाँ त्यहाँ हुन्छ, त्यो हुँदैन, सबै तहको श्रम यहाँ हुनु पर्यो। र दोस्रो यहाँ मेडिकल आउनु पर्यो, मलेसियाको लागि मेडिकल आउनु पर्यो, गमका आउनु पर्यो, सबै एउटा न एउटा मेडिकल त यहाँ आउनु पर्यो। मेडिकल पुरा फुल फेसमा र श्रम हुनु पर्यो। त्यसपछि सरकारको पाटो आउँछ, उड्डयन मन्त्रालयको आउँछ, अर्थ मन्त्रालय गृहमन्त्रीको कुराहरू आउँछ, एयरपोर्टमा के छैन त के रोजगारी, मतलब मेन पावर के पुगेको छैन, इमिग्रेसनका कुराहरू सबै फुल फेजमा मान्छे राखेर।
सरकारले हरेक राजनीतिकहरू उहरू गर्दाखेरि हरेक डिसिजनहरू गर्दा रातिको 12 बजेसम्म बसेर विभिन्न निर्णयहरू गर्छ भने यो एयरपोर्ट सञ्चालन गर्नको लागि पहिला सर्वप्रथम क्याबिनेटबाट निर्णय गरेर सम्पूर्ण मन्त्रालय, जस्तै अस्ति कुरा आयो पर्यटन मन्त्रीजी आएको बेलामा मेरो कार्यक्षेत्र पर्दैन, यसमा उद्योग मन्त्रालयको पर्छ, यसमा त्यसपछि कुनै अरू मन्त्रालयको पर्छ भन्नुभयो। त्यसै गरी जुन जुन मन्त्रालयहरू यससँग सम्बन्धित छन् ती मन्त्रीहरूलाई सम्पूर्णलाई प्रस्ताव ल्याएर के कसरी यसलाई चलाउन सकिन्छ भन्दा यथाशीघ्र पहिला क्याबिनेटबाट निर्णय गर्नु पर्यो।
अब मझगाउँ विमानस्थलको प्रसङ्ग। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित मझगाउँमा निर्माणाधीन विमानस्थललाई यथाशीघ्र सम्पन्न गर्न स्थानीय बासिन्दाहरूले सरकारवाला पक्षहरूको ध्यानाकर्षण गराएका छन्। विमानस्थल सञ्चालनसँगै आर्थिक उपार्जन र रोजगारीका अवसर सिर्जना हुने भएकाले शीघ्र सञ्चालनको माग गरिएको छ।
कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका स्थित मझगाउँमा पुनर्निर्माण भइरहेको विमानस्थल निर्माण कार्य यथाशीघ्र सम्पन्न गर्न स्थानीय बासिन्दाहरूले सरोकारवाला निकायको ध्यानाकर्षण गराएका छन्। विगतमा सञ्चालनमा आएर बन्द भएको विमानस्थल पुनर्निर्माणका लागि विभिन्न बहाना बनाई ढिलाइ गरिएको भन्दै विमानस्थल छिटोभन्दा छिटो निर्माण गरेर सञ्चालनमा ल्याउनु पर्ने स्थानीय बासिन्दाहरूको माग रहेको छ। मझगाउँ विमानस्थल पुनर्सञ्चालन समितिका सचिव राजेन्द्र चन्दले लामो समयदेखिको जनताको दबावपछि विमानस्थल पुनर्निर्माण कार्य थालिएको भन्दै पर्यटकीय हिसाबले पनि निकै महत्त्वपूर्ण रहेको यस विमानस्थलको निर्माण कार्य शीघ्र सम्पन्न हुनुपर्ने बताउनु भएको छ।
लामो समयको सङ्घर्षपछि कञ्चनपुर जिल्लावासी जनताको दबाब र यहाँका सम्पूर्ण राजनीति पार्टी नेतागण लगायतको सबैको साथ सहयोगले गर्दाखेरि एयरपोर्ट एउटा नेपालकै नमुना एयरपोर्टको रूपमा चाहिँ बन्ने प्रक्रियामा अगाडि बढ्यो, जुन तीन तहका सरकारको साझेदारीमा विशेष गरी सङ्घीय सरकारको 50%, सुदूरपश्चिम प्रदेश सरकारको 25%, भीमदत्त नगरपालिकाको 15% र दोधारा चाँदनी नगरपालिकाको 10% साझेदारीमा चाहिँ निर्माण भइरहेको छ।
होटल व्यवसायी सङ्घका पूर्व अध्यक्ष तथा पर्यटन व्यवसायी जगदीश चन्द्र भट्टले विमानस्थल निर्माणसँगै यसले काठमाडौँ र पहाडी जिल्लाहरूसँगै भारत र चीनसँगको कनेक्टिभिटीलाई सहज बनाउने र बाह्य लगानी भित्र्याउनमा सहयोग पुग्ने बताउनु भएको छ।
यो विमानस्थलको निर्माणसँगै यो क्षेत्रमा पर्यटनको ठुलो हामीले चाहिँ दोब्बर भन्दा पनि धेरै पर्यटकहरू यो क्षेत्रमा आउँछन् र कनेक्टिभिटीको हिसाबले पनि महेन्द्रनगरलाई काठमाडौँसम्म र विभिन्न पहाडका जिल्लाहरूसम्म जोड्ने एउटा चाहिँ राम्रो उद्देश्य बोकेको यो परियोजना हो र यो तुरन्तै निर्माण हुनुपर्दछ।
यो र त्यो बहानामा विमानस्थल निर्माण ढिलाइ हुँदै आएको भन्दै यसलाई यथाशीघ्र निर्माण गरेर सञ्चालनमा ल्याउनु पर्ने स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ।
नभएको होइन, त्यो देखिरहेछ। तर अब हाम्रो गुनासो के छ भने अलि ढिलाइ भइरहेछ। यो छिटोभन्दा छिटो सुचारूमा आएपछि यहाँको जनताहरूले पनि यसको फाइदा लिन सक्थे।
2030 सालदेखि सञ्चालनमा आएको यो विमानस्थल 2056 सालमा सुरक्षाको कारण देखाएर बन्द गरिएको थियो।
ठूलो एटिआर जहाज बस्ने गरी पुनर्निर्माण भइरहेको 1525 मिटर धवन मार्ग कालोपत्रेको काम लगभग 70% सम्पन्न भएको छ भने बाँकी टर्मिनल भवन लगायतका आवश्यक भौतिक संरचना निर्माणको काम भने बाँकी रहेको छ। रनवेको दुवैतर्फको नाली निर्माण कार्य पनि लगभग अन्तिम चरणमा पुगेको छ। विमानस्थल सञ्चालनसँगै स्थानीय स्तरमा आर्थिक उपार्जन र रोजगारी सिर्जना हुने स्थानीयहरूको भनाइ रहेको छ। रामसिंह ठाकुरना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
हुम्लाको सिमकोट विमानस्थल विस्तारको लागि भने चालु आर्थिक वर्षमा आवश्यक बजेटको व्यवस्था गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल विस्तारका लागि बजेटको व्यवस्था गरी अख्तियारी प्राधिकरणको सिमकोट शाखालाई पठाएपछि विमानस्थल विस्तार र जग्गा व्यवस्थापनको कार्य अगाडि बढाउने बाटो खुलेको हो। लामो समयदेखि बजेटको अभावको कारण रोकिएको सिमकोट विमानस्थलको धावन मार्ग विस्तार र जग्गा अधिग्रहण कार्य अब सुरु हुने कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री जीवन बहादुर शाहीले बताउनु भएको छ। उहाँले निकै लामो प्रयासपछि नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रधान कार्यालयले बजेटको व्यवस्था गरेकोमा धन्यवाद दिँदै अब काम अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। साउन 30 गते पठाइएको पत्रानुसार आवश्यक बजेट 27 करोड 94 लाख रुपैयाँ विनियोजित गरी धावन मार्ग विस्तार र जग्गा अधिग्रहण कार्य गरी अगाडि बढाउन आदेश आएको सिमकोट नागरिक उड्डयन प्राधिकरण हुम्लाका प्रमुख महेन्द्र सिंहले बताउनु भएको छ। अबको 3 महिनाभित्र जग्गा अधिग्रहणको सबै काम पूरा हुने र विस्तारको कार्य अगाडि बढाइने उहाँले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालमा हटार हटार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेबो ना।
ले बाई। दूरी यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका पहाडी जिल्लामा घुमन्ते जीवन बिताउँदै आएको लोपोन्मुख राउटे समुदायका लागि कर्णाली प्रदेश सरकारले राउटे करिडोर बनाउने तयारी गरेको छ। वर्षौंदेखि राउटे बस्दै आएका मुख्य स्थान पहिचान गरेर उनीहरूलाई अस्थायी रूपमै आवास, शिक्षा, स्वास्थ्य, सुरक्षा लगायतको सेवा प्रदान गर्न राउटे करिडोर बनाउन लागि हो। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्षमा राउटे हिड्डुल गर्ने क्षेत्रलाई राउटे करिडोर बनाउने उल्लेख गरेको छ। अछामको कालेकाँडा, दैलेख, जाजरकोट, सुर्खेत र सल्यान जिल्लाका नदी तथा खोला किनारहरूमा बढी बस्ने स्थानलाई राउटे करिडोर बनाइनेछ। प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले यी स्थानमा राउटे बढी हिड्डुल गर्ने र बस्ने भएकाले राउटे करिडोर बनाउने तयारी गरेको बताउनुभयो। यी स्थानमा राउटे पालो पालो अस्थायी रूपमा बस्न आउने भएकाले प्रदेश सरकारले अध्ययन गरेर यस वर्षको बजेट तथा कार्यक्रममा राउटे करिडोर बनाउने तयारी गरेको उहाँले जानकारी दिनुभयो। यी स्थानको अध्ययन गरेर उनीहरूको सुरक्षा र जीवनयापनलाई सहज बनाउने उद्देश्यले राउटे करिडोर निर्माण गर्न लागि उहाँको भनाइ छ। त्यसका लागि प्रदेश सरकारले अहिले राउटे समुदायको बसोबास गरिरहेको स्थानको अध्ययन र राउटे समुदायको प्रोफाइल तयार पारेको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाले गत आर्थिक वर्षमा सवारी कारबाहीबाट 4,41,51,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक प्रेमबहादुर शाहीले 61,576वटा सवारी कारबाहीबाट 4,41,51,000 राजस्व सङ्कलन भएको बताउनुभयो। यही अवधिमा प्रदेशभर भएका 1200 सवारी दुर्घटनामा 192 जनाको मृत्यु भएको जनाउँदै प्रहरी उपरीक्षक शाहीले 2004 जना घाइते भएको जानकारी दिनुभयो। प्रहरी उपरीक्षक शाहीका अनुसार तीव्र गतिको कारण सबैभन्दा बढी 752 सवारी दुर्घटना भएका छन्। त्यस्तै मादक पदार्थ सेवनको कारण 136, ओभरटेकको कारण 32 मेकानिकल, 55 सडक र मौसमको कारण, 26 चौपायाको कारण, 19 र बाँकी अन्य कारणबाट सवारी दुर्घटना भएको उहाँले बताउनुभयो। दुर्घटना न्यूनीकरणको लागि जनचेतना बढाउँदै कारवाहीमा समेत कडाई गरिएको उहाँले बताउनु भएको छ। दुर्घटना न्यूनीकरणमा सबै पक्ष उत्तिकै जिम्मेवार भएकाले गम्भीरतापूर्वक ट्राफिक नियम पालना गर्न प्रहरीले आग्रह गरेको छ। वर्षौंसम्म जग्गाको लालपूर्जा विहीन दाङका भूमिहीन सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने अभियान तीव्र बनेको छ। जग्गा नाप नक्साको काम सकेर भूमि समस्या समाधान आयोगले पूर्जा वितरण गरिरहेको छ। लमही र गढवामा मात्रै 31 जना भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिएको छ।
दाङ जिल्लाको लमै नगरपालिका र गढवा गाउँपालिकामा अहिलेसम्म 31 जना भूमिहीन किसानलाई 2 बिघा बढी जग्गाको लाल पूर्जा वितरण गरिएको छ। वर्षौंसम्म पनि जग्गाको लाल पूर्जा प्राप्त गर्न नसकेका भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई जग्गाधनी प्रमाणपत्र उपलब्ध गराइएको हो। जग्गाको अधिकार प्राप्त गरेपछि बस्तीमा खुसियाली छाएको छ।
बैठो के कई दिन में अब जीवन बुझू। अब लड़का परकन के नाव में आ गए नहीं पर तब ना।
अब चाहिँ जनताहरूमा चाहिँ अब चाहिँ पूर्जा पाइन्छ भन्ने चाहिँ एउटा चाहिँ सन्देश दिएको छ र यो भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूमा चाहिँ खुसियाली छाएको छ। अब हामी चाहिँ पूर्जा साँच्चीकै पाउँछौँ।
जिल्लामा 6474 भूमिहीन दलित, 10,950 भूमिहीन सुकुम्बासी र 51,502 जना अव्यवस्थित बसोबासी गरी जम्मा 68,926 जनाको फारम सङ्कलन भएको छ। जिल्लाका 10वटा स्थानीय तहमा नै जग्गाधनी प्रमाण पूर्जा वितरणलाई लक्षित गरेर कामहरू तीव्र रूपमा भइरहेको भूमि समस्या समाधान आयोग दाङका अध्यक्ष हुकुमबहादुर बस्नेतले बताउनुभयो।
सुकुम्बासीहरूले पूर्जा प्राप्त गर्नुभएको छ। आज यो ठाउँका मान्छेले पूर्जा प्राप्त गर्दा मैले तपाईहरुका अनुहारमा हेरिरहेको थिएँ, तपाईहरुको जुन खालको चेहरा थियो हिजो अस्ति जग्गा दर्ता गर्न जाँदा तपाईहरुले जुन खालको तपाईहरुका चेहरा मलिन थियो, आज तपाईहरुका चेहरामा उज्यालो छाएको छ।
पहिलो चरणमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिनेछ भने त्यसपछि अव्यवस्थित बसोबासीको समस्यालाई केन्द्रित गरेर समाधानको प्रक्रिया थालिनेछ। 3 पुस्तासम्म जग्गाको स्वामित्व नपाएका जिल्लाका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई अहिले जग्गाको लाल पूर्जा वितरण भइरहेपछि उनीहरू आशावादी देखिएका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 5 ले हरियो ओडा अभियान सञ्चालन गरेको छ। ओडाले हरियो ओडा अभियानको थालनी गर्दै 15,000 बिरुवा वितरण गरेको छ। एक घर दुई बोट रोपौँ भन्ने नारासहित हरियो ओडा अभियान थालिएको वडा अध्यक्ष गजेन्द्र शाहीले बताउनु भएको छ। उहाँका अनुसार वडा कार्यालयले प्रत्येक घरधुरीलाई दुईवटा बिरुवा वितरण गरेको हो। मुख्य रूपमा आँप र मरिङ्गाको बिरुवा वितरण गरिएको वडा अध्यक्ष शाहीले बताउनुभयो। वडा सदस्य दत्तुराम पाण्डेका अनुसार वडा नम्बर 5 मा रहेका 5500 घरधुरी र वडाभित्र रहेका विद्यालयहरूलाई बिरुवा वितरण गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
ओ भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाछ साडी
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट। इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्डु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डडेलधुरामा रहेको अमरगढी किल्ला संरक्षणको लागि नेपाली सेनाले काम गरेको छ। ऐतिहासिक अमरगढी किल्लाको संरक्षण तथा सम्वर्धन अन्तर्गत नेपाली सेनाको अर्जुन बाण गण दह ब्यारेक डडेलधुराले परिसरभित्र ढुङ्गा छाप्ने र किल्लाबाट बाहिर निस्कने सुरुङ मार्ग निर्माण कार्य सम्पन्न गरेको छ। झण्डै 25 लाख रुपियाँको लागतमा निर्माण सम्पन्न गरेको योजनाको प्रमाणपत्र आज एक औपचारिक कार्यक्रमका बीच सुदूरपश्चिम प्रदेशका पृतनापति माधव थापाले अमरगढी नगरपालिकालाई हस्तान्तरण गर्नुभएको छ। सुदूरपश्चिमका पृतनापति थापाले अमरगढी नगरपालिकाका नगर प्रमुख दिल्लीराज जोशीलाई प्रमाणपत्र हस्तान्तरण गर्दै आगामी दिनमा पनि गढी र किल्लाको सौन्दर्य र सम्भावित पर्यटकीय क्षेत्र निर्माणमा साझेदारी गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की निर्णायक वार्ताको लागि अमेरिकाको राजधानी वासिङटन पुग्नु भएको छ। उहाँले युरोपेली नेतासहित व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। आजको भेटलाई रुससँगको युद्ध अन्त्य गर्ने प्रयासको रूपमा हेरिएको जनाइएको छ। तर भेटघाट हुनु अगाडि नै ट्रम्पले आफ्नो सोसल मिडिया मार्फत कठोर सन्देश पठाउँदै युक्रेनलाई नाटोमा प्रवेश दिने कुरा नभएको र 2014मा रुसले कब्जा गरेको क्राइमिया फिर्ता नहुने बताउनु भएको छ। जेलेन्स्कीको यस अगाडि गएको फेब्रुअरीमा भएको भेट तनावपूर्ण भएको थियो। यसपटक उहाँ युरोपेली नेताहरूसँगै उपस्थित हुनुभएको छ। विश्लेषकहरूले यसलाई एकीकृत युरोपको शक्तिशाली सन्देश भनेको खबरमा उल्लेख छ। आजको भेटघाटले युद्धविराम र सम्भावित शान्ति सम्झौताको दिशाबारे महत्त्वपूर्ण सङ्केत दिने अपेक्षा गरिएको छ। अब आर्थिक समाचार। हिजो दोहोरो अङ्कले घटेको सेयर बजार आज सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 9.16 अङ्कले बढेर 2770.39 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा व्यापार समूहको सेयर 1.29% उकालो लागेको छ। आज युनियन हाइड्रोपावर लिमिटेडको सेयर 6.10% बढेको छ। बजार सामान्य बढेको दिन सम्पदा लघुवित्त कम्पनीको सेयर भने 4.81% घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने बढेको छ। हिजो 7 अर्ब 73 करोडको कारोबार भएकोमा आज 320वटा कम्पनीको 1 करोड 52 लाख किता सेयर 6 अर्ब 17 करोड रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। अस्ट्रेलियामा चलिरहेको टप एन्ड T20 श्रृङ्खलाको आफ्नो तेस्रो खेलमा नेपाल आज मेलबर्न स्टार्ससँग 31 रनले पराजित भएको छ। मेलबर्नले दिएको 176 रनको लक्ष्य पछ्याएको नेपालले 7 विकेट गुमाएर 144 रन मात्रै बनाउन सकेको हो। डार्बिनमा टस जितेर ब्याटिङ गरेको मेलबर्नले 7 विकेट गुमाएर 175 रन बनाएको थियो। यो सँगै प्रतियोगितामा नेपाल लगातार तेस्रो पटक पराजित भएको छ। नेपाल आफ्नो दोस्रो खेलमा अस्ति बङ्गलादेश एसँग 29 रनले पराजित भएको थियो भने पहिलो खेलमा आयोजक टोली नर्थर्न टेरिटोरी स्ट्राइकसँग 42 रनले पराजित भएको थियो। प्रतियोगितामा 11वटा टोली समावेश भएका छन्। प्रतियोगिता अन्तर्गत नेपालले भोलि होबर्ट हुरिकेन्ससँग, पर्सि 4 गते मेलबर्न रेनेगेट्ससँग र भदौ 6 गते पाकिस्तान साहिन्ससँग खेल्नेछ। अस्ट्रेलियामा टप एन्ड T20 श्रृङ्खलापछि पनि नेपालले अभ्यास खेल खेल्नेछ। आइसिसी T20 विश्वकप छनौटका तयारी स्वरूप नेपालले टप एन्ड T20 प्रतियोगिता र अभ्यास खेल खेल्न लागेको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा सञ्चालन हुन सकेन। अरबौं लगानी गरेका होटल व्यवसायीहरू चरम निराशामा। कर्णाली प्रदेश सरकारले राउटे समुदायको व्यवस्थापनका लागि राउटे करिडोर बनाउँदै आवास, शिक्षा, स्वास्थ्य र सुरक्षा लगायतको सेवा दिने उद्देश्य। सुदूरपश्चिम प्रदेशमा गत आर्थिक वर्षमा 1203 सवारी दुर्घटनामा 192 जनाको मृत्यु, मादक पदार्थ सेवन दुर्घटनाको प्रमुख कारण बन्दै। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच आज उच्च स्तरीय वार्ता, युद्ध विराम र शान्ति सम्झौताबारे महत्त्वपूर्ण निर्णय हुने अपेक्षा। र टप एन्ड T20 श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार, मेलबर्न स्टार्स 31 रनले विजयी, नेपालले भोलि होबर्ट हुरिकेन्ससँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण।
सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।